नाममा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। हामी सिधै वचनमा जानेछौँ। हुन्छ, आजको वचनको शीर्षक चाहिँ मैले ल्याएको छु, बिस्वासको जाँच हुँदाखेरि चाहिँ हामी कसरी त्यहाँबाट चाहिँ हामी विजय भएर निस्किने अथवा त्यहाँबाट हामी कसरी सफल हुने भन्ने कुरालाई लिएको छु है। जाँच भन्ने बित्तिकै हामी जान्दछौँ कि हामी हरेक अवस्थामा हामी जाँच दिएर नै आएका छौँ। यदि हामीले नानीहरूको जीवनलाई हेर्ने हो भने हामी ठुलो हुँदासम्म हामी स्कुलमा पनि हामी धेरै जाँचहरू दिएर आएका छौँ है। वर्षभरि पढेर अनि त्यसपछि अन्तिमको अवस्थामा 3 घन्टाको समयमा वर्षभरि सिकेको कुराहरू लेखेर त्यो लेखेको आधारमा टिचरहरूले चाहिँ मार्किङ गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ थाहा हुन्छ कि कतिको मार्क्स आयो होइन, कतिको अपग्रेड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यतिखेर थाहा हुन्छ। अनि हामी क्रिस्चियन जीवनमा पनि परमेश्वरले हामीलाई हरेक जाँच भएर जाने अवस्थाहरू प्रभुले दिनुहुन्छ। अनि हामी क्रिस्चियन हुन्छौँ। क्रिस्चियन भइसकेपछि हामीले धेरैले चाहिँ सोच्नुहुन्छ कि क्रिस्चियन भएपछि सबै दुःख कष्टहरू सबै जान्छ है, सबै जान्छ भन्ने कुराहरू सोच्नुहुन्छ। तर हाम्रो जीवनमा पनि त्यस्तो अवस्थाहरू आइपर्छ। तर यति मात्रै फरक के छ भन्दाखेरि चाहिँ प्रभुलाई चिन्ने र नचिन्नेमा चाहिँ के चाहिँ फरक छ भन्दाखेरि चाहिँ त्यस्तो जाँचको अवस्था, त्यस्तो अप्ठ्यारो अवस्थाहरू हुँदाखेरि चाहिँ त्यो भएर जानको लागि चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यति मात्रै फरक हो। तर आउन चाहिँ आउँछ होइन। हाम्रो जीवनमा मृत्यु पनि आउँछ, गाह्रो अप्ठ्यारो परिस्थितिहरू पनि आउँछ। हरेक कुराको प्रभुले अब जाँचको लिनुहुन्छ। अनि त्यो समयमा चाहिँ तर प्रभुले हामीलाई त्याग्नु चाहिँ हुन्न है। आज वचन त्यसकै आधारमा रहेर हामी पावलको जीवनबाट हेर्न लागेका छौँ। अनि आजको खण्ड रहेको छ, हामी प्रेरितको पुस्तकबाट हामी हेरौँ। प्रेरित 27को 13देखि 44 पदलाई हामी पढ्नेछौँ। प्रेरित 27को 13देखि 44 है, लामो खण्ड छ आज। त्यही खण्डबाट हामी केही कुराहरू लिएर जानेछौँ। पावलको जीवनलाई जब हामी हेर्छौँ भने पावलले यति धेरै पुस्तकहरू लेख्नुभएको छ वचनमा। अनि प्रभुले चाहिँ यति धेरै ठुलो कामहरू पावलको जीवनबाट गर्नुभएको छ है। अनि पावलको जीवनलाई हामी हेर्ने हो भने चाहिँ पहिला चाहिँ ऊ चाहिँ एउटा शासक भएर अधिकारमा बसेको व्यक्ति, जसले चाहिँ क्रिस्चियनहरूलाई, प्रभुका जनहरूलाई चाहिँ यति धेरै दुःख कष्टहरू दिन्थ्यो, चेलाहरूलाई यति धेरै दुःख कष्टहरू दिने काम गर्थे होइन। प्रभुका जनहरूलाई जसले चाहिँ प्रभु यीशुलाई पछ्याइरहेका छन् ती व्यक्तिहरूलाई चाहिँ एकदमै दुःख कष्ट दिने काम गर्दथे पावलले है। त्यो उसको नाम साउल हुँदाखेरि। तर जब उहाँको चाहिँ प्रभु यीशुसँगको जम्का भेट भयो, त्यसपछि चाहिँ प्रभु यीशुको सँगको भेटघाटले गर्दाखेरि चाहिँ पछिबाट ऊ पावल भएको छ। अनि पछिबाट पावलको जीवनलाई हेर्ने हो भने चाहिँ उहाँले प्रभुको प्रचार यति धेरै गर्नुभयो अनि प्रभुको सुसमाचार यति धेरै प्रचार गर्नुभयो। अनि उहाँको जीवनमा पनि अनि त्यहाँ चाहिँ दुःख कष्टहरू आएको हामी पाउँदछौँ। जसले चाहिँ प्रभु यीशुको व्यक्तिहरूलाई चाहिँ प्रभुका जनहरूलाई दुःख दिन्थे, पछिबाट उहाँले पनि त्यस्तै दुःख कष्ट भोग्नु पर्यो। किन भन्दाखेरि चाहिँ उहाँले प्रभु यीशुको प्रचार गरेको कारण, प्रभु यीशुको लागि बोलेको कारणले गर्दा, मानिसहरूको जीवनमा आशिष पुर्याएको कारणले गर्दाखेरि चाहिँ पावलले पनि त्यो दुःख कष्ट हामी पाउँदछौँ। यो 23 अध्याय, यो 27 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ हामी त्यहाँ के देख्दछौँ भन्दाखेरि चाहिँ पावलले चाहिँ प्रभुको सुसमाचार सुनाउँदै गर्दाखेरि, यहुदीहरूको विरुद्धमा बोल्दै गर्दाखेरि चाहिँ पुरानो व्यवस्थाहरू पालन गर्नु पर्दैन, अब चाहिँ अनुग्रहको समयहरू आएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ उसलाई पनि धेरै अनि यहुदीहरूले चाहिँ विरोध गरेर चाहिँ उहाँलाई चाहिँ समाउने काम गरेको छ अनि जेलखानाहरूमा लानुभएको छ। अनि यो 27 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ पावललाई चाहिँ एउटा कैदीको रूपमा समातेर चाहिँ धेरै व्यक्तिहरू, शासकहरूको अगाडि चाहिँ त्यहाँ चाहिँ के भन्छ, मुद्दा लगेर चाहिँ त्यहाँ चाहिँ लगेर सुनवाईको लागि चाहिँ लाने कामहरू भएको छ है। त्यहाँ चाहिँ महासभामा लगिएको छ। अनि त्यसपछि पछाडिबाट चाहिँ लाँदै गर्दाखेरि अब अन्तिमचोटि चाहिँ कैदीको रूपमा लाँदाखेरि चाहिँ यहाँ चाहिँ पावललाई रोममा चाहिँ लाने त्यो अवस्था चाहिँ यहाँ हामी पाउँदछौँ 27 अध्यायमा आएर है। म सरर पढ्नेछु। यहाँ 27को 1देखि हामी 12 पदसम्म चाहिँ हामी पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ रोममा लाँदै गर्दाखेरि चाहिँ कुन बाटो भएर जाने, कसरी जाने भन्ने कुरा त्यहाँ छ है। त्यहाँ चाहिँ एउटा कप्तानले चाहिँ जिम्मा लिएर पावल अनि अरू कैदीहरूलाई चाहिँ रोमको राजाको अगाडि चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ त्यहाँ लाँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ भएर जाने बाटोहरू छ, तपाईँले पछिबाट पढ्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ 13देखि 44सम्म पढ्नेछु है। 13 पद, जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरूले क्रेटाको किनार किनार हुँदै यात्रा गर्न थाले। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेग उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन लाग्यो। अब आँधीले हामीहरूलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामानहरू फ्याँक्न लागे। अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठरा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाएनन्। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटाबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खानुपर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडरा, तिमी कैसरका सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको थियो ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ। तर जब चौथो रात भएथ्यो र एड्रिया समुद्रमा हामी हुत्तिरहेका थियौँ, तब आधा राततिर नावीहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भन्ने अनुमान गरे र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाए र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लगाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्यौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट चारवटा लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। जब नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले ढुङ्गा समुद्रमा झारिसकेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईँहरू बाँच्न सक्नुहुने छैन। तब सिपाहीहरूले डुङ्गामा डोरीहरू काटिदिए र डुङ्गालाई जान दिए। मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरूलाई सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज चौथो दिन भइसक्यो, तपाईँहरू अलमल्ल परेर भोक भोकै केही नखाई बस्नुभएको छ। यसकारण केही खानुहोस् भनी म तपाईँलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ। तपाईँहरू कसैको शिरको एउटा केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिएर सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरा खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौँ। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हलुङ्गो तुल्याउन समुद्रमा गहुँ फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले एक खाडी देखे। यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै ती रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधिदिए राखेको डोरीहरू फुकाइदिए। अघिल्तिर पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारतर्फ बढाए। तर पानी मुनिको लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यही भासियो। जब जहाजको अघिल्लो भाग अडियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रिन थाले। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउन मन गरी तिनीहरूलाई यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रन भन्ने हुकुम दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भन्ने। यसरी सबै सकुशल किनारमा पुगे। आमेन। जब हामी यो परीक्षाको कुरा हेर्दछौँ भने चाहिँ यो परीक्षामा पर्ने चाहिँ धेरै कुराहरूको त्यहाँ चाहिँ कारण हुँदछ है। पहिलो कुरा चाहिँ यहाँ चाहिँ पावलले दुःख पाएको छ, किनभने अरूले गरेको निर्णयको कारण ऊ चाहिँ आँधीबेरीमा परेको अवस्था हामी यहाँ पाउँदछौँ। हाम्रो जीवनमा पनि धेरै परीक्षाहरू आउँदछ। अनि हामी उदाहरणको लागि वचनबाटै हामी हेर्ने हो भने चाहिँ योनाको जीवनमा आँधीबेरी होइन, समुद्रभित्र उसले ऊ पर्यो, किन भन्दाखेरि उसले चाहिँ प्रभुको योजना विरुद्ध गएको कारणले है। प्रभुको योजना विरुद्ध गएको कारणले गर्दाखेरि चाहिँ योना चाहिँ माछाको पेटमा पुग्यो है। अनि हामी पनि कतिचोटि चाहिँ प्रभुको भनिन्छ नि होइन, पाप भनेको के हो? हामी पापको कारणले हामी परीक्षामा पर्छौँ। पाप भनेको के हो भन्दाखेरि चाहिँ जुन कुराहरू चाहिँ प्रभुको योजना विरुद्ध, प्रभुको इच्छा विरुद्ध हामी गर्छौँ अथवा प्रभुको आज्ञा पालन गर्दैन, प्रभुको योजना अनुसार हिँड्दैन भने त्यो नै पाप हो होइन। वचनले त त्यही भन्दछ। त्यसको अर्थ हामीले झुटै बोल्नुपर्ने, हामीले हत्या हिंसा नै गर्नुपर्छ भन्ने छैन। पाप भनेको चाहिँ जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा हुँदछ अथवा परमेश्वरको आज्ञा उल्लङ्घन हुँदछ अथवा परमेश्वरको योजना विरुद्ध हिँड्छौँ भने हामी त्यहाँ पाप गरिरहेका हुन्छौँ। योनाको जीवनमा पनि प्रभुको योजना विरुद्ध गएको कारण ऊ समुद्रमा पर्यो। अनि त्यसपछि तर प्रभुले के गर्नुभयो? छोड्नु भएन, त्यत्तिकै समुद्रमा नष्ट होस् भनेर उहाँले त्याग्नु भएन, तर त्योबाट निकालेर पछिबाट उहाँले काम गर्नुभयो। त्यसरी नै प्रभु यीशुको जीवनमा पनि हामी मत्तीको पुस्तकमा हामी हेर्ने हो भने चाहिँ त्यो खण्ड मात्रै म तपाईँहरूलाई दिन्छु है, तपाईँहरूले पछिबाट हेर्न सक्नुहुन्छ। मत्ती 8:23-27 हेर्ने हो भने चाहिँ प्रभु यीशु चाहिँ को हुनुहुन्छ? परमेश्वरको योजना आफै हुनुहुन्छ नि त होइन। परमेश्वरको योजना उहाँ आफै भएको कारणले गर्दा उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ आफै परमेश्वरको योजना हुनुहुन्थ्यो। तर पनि उहाँले पनि के गर्नु पर्यो? त्यो आँधी बेरीको सामना गर्नु पर्यो। त्यहाँ चाहिँ समुद्रलाई चाहिँ प्रभु यीशुले थर्काएर चाहिँ त्यहाँ समुद्रलाई शान्त पारेको कुरा हामी त्यहाँ पाउँदछौँ मत्ती 8:23-27 हेर्दाखेरि। अनि प्रभु यीशु आफै पनि परीक्षामा त्यो समुद्रमा पर्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँ आफै परमेश्वरको योजना हुनुहुन्थ्यो, उहाँ आफै परमप्रभु हुनुहुन्थ्यो, तर पनि पर्नुभयो। किन भन्दाखेरि चाहिँ त्यो हामी 23 8को हामी 27भन्दा पछाडिको खण्डमा हामी पढ्ने हो भने चाहिँ त्यहाँ चाहिँ के पाउँदछौँ भने चाहिँ उहाँले चाहिँ रोगी बिरामी भूत लागेको मान्छेको लागि सेवकाई गर्नुपर्ने थियो। अनि त्यसमा चाहिँ के देख्दछौँ भने यीशुको अगाडि त्यो समुद्र किन आइपर्यो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ शैतानले रोक्न खोजेको थियो। जुन सेवकाई चाहिँ गएर गर्नु पर्थ्यो त्यो सेवकाई शैतानले देखेको थियो के त्यो भूत लागेको मान्छेलाई प्रभु यीशु चाहिँ निकाल्न जाँदै हुनुहुन्छ है भन्ने कुरा थाहा पाएर चाहिँ शैतानले त्यहाँ आँधी बेरीलाई चलाउनु भएको छ। अनि तर प्रभु यीशुले के गर्नुभयो, आँधी बेरीलाई हकारेर चाहिँ त्यहाँ आँधी बेरी शान्त भएको कुरा पाउँदछौँ है। हाम्रो जीवनमा आउने परिस्थितिहरू के कारणले आउँछ भन्दाखेरि चाहिँ पहिलो कुरा प्रभुको इच्छाको विरुद्ध हिँडेको कारण, अर्को कुरा चाहिँ प्रभुको इच्छामा हिँड्दा हिँड्दै पनि अथवा प्रभुको इच्छा हुँदा हुँदै पनि हामी परीक्षामा त्यो आँधी बेरीमा हामी पर्ने रहेछौँ है। अनि तेस्रो कुरा चाहिँ पावलको जीवनमा हामी यहाँ देख्न सक्छौँ, उहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ पावलले अगाडिको खण्डमा भन्दाखेरि चाहिँ 28को 1देखि माथि पढ्दै जानु पर्यो, त्यो क्रेटा भन्ने समुद्रको त्यो छेउबाट चाहिँ नजाउँ भनेर भन्नुभएको थियो। तर त्यो क्याप्टेन कैदीको जुन नायक हुनुहुन्छ नि कप्तान, उहाँले चाहिँ जहाज चलाउने व्यक्तिले चाहिँ होइन त्यो बाटो एकदम गाह्रो छ, त्यहाँ चाहिँ के भन्छ त्यो हिउँ जमेको कुराहरू पाउँदछौँ, त्यो गाह्रो छ, त्यो कारणले त्यो बाटो नजाउँ, प्राय मान्छेहरू त्यो बाटो जाँदैन भन्ने खालको कुरा गरेको भएर उनीहरू चाहिँ अनि त्यो अर्को बाटो क्रेटा भन्ने बाटोमा गएको छ। तर पावलले देखाएको बाटो नगइकन त्यो जाँदाखेरि चाहिँ त्यहाँ उनीहरूको चाहिँ जहाज ध्वस्त भएको कुरा हामी पाउँदछौँ है। अनि कहिले कहिले चाहिँ हाम्रो जीवनमा आउने आँधी बेरी, हाम्रो जीवनमा आउने समस्या चाहिँ अरूको डिसिजनले पनि आउने रहेछ है। त्यही कारणले परिवारमा कसै एकजनाले निर्णय गर्नुभयो भने पुरा परिवारले नै दुःख पाउनुहुन्छ होइन। मण्डलीमा कुनै एकजनाले केही कुरा गर्यो भने त्यसको प्रतिफल अरू सबैले नै भोग्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तर पनि प्रभुले चाहिँ हामीलाई त्यत्तिकै त्यस्तो अवस्थामा चाहिँ त्यत्तिकै छोड्नुहुन्न, हार खाएर छोड्नुहुन्न, तर प्रभु आफै स्वयं भएर चाहिँ त्यो समस्याबाट निकाल्ने काम गर्नुहुन्छ। यहाँ चाहिँ पावलको जीवनमा पनि त्यही भएको छ। जसरी उहाँले धेरै दुःख कष्टहरू अरूलाई दिए, उहाँलाई पनि त्यही कष्टबाट नै गुज्रँदै हुनुहुन्छ, तैपनि उहाँले चाहिँ प्रभुको महिमा दिन छोड्नु भएको छैन। आमेन। अनि तपाईँ अनि मेरो जीवन पनि जतिसुकै अप्ठ्यारो अवस्थाहरू आए तापनि प्रभुले चाहिँ हामीलाई त्यो समुद्रमा अनि त्यो परीक्षाहरू, त्यो अवस्थाहरूबाट हामीलाई निकाल्न चाहिँ हुन्छ। उहाँले हामीलाई जहिले पनि मैले त्यागेँ भन्ने अवस्थामा कहिले पनि छोड्नुहुन्न, तर सँगसँगै भएर त्यो ढिलो भए तापनि प्रभुले त्यसबाट निकाल्नुहुन्छ। यहाँ पावललाई हामी हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ कतिजना कैदीहरू भनेको छ, 276 जना है। 276 जना कैदीहरू सँगसँगै त्यहाँ चाहिँ अनि कप्तान, के भन्छ जहाज चलाउने कप्तान, अनि त्यहाँ सबैजना छ। अनि हामी जहाजलाई हेर्ने हो भने चाहिँ त्यहाँ जहाज चाहिँ एकदमै समुद्रमा हिँड्ने जहाज चाहिँ ठुलो हुन्छ, त्यहाँ चाहिँ सानो सानो डुङ्गाहरू पनि हुन्छ नि होइन भित्र, ताकि के समस्या पऱ्यो भने त्यसलाई पनि निकालेर ताकि समुद्र तर्नको लागि त्यो सानो सानो डुङ्गालाई पनि चलाएर चाहिँ जान सकोस् भनेर त्यो जहाजमा चाहिँ हालेको हुन्छ। तर यहाँ चाहिँ के भएको छ, त्यो जहाज नष्ट भएको कुरालाई हामी पाउँदछौँ। अब यो अवस्थाबाट हामीले सिक्ने पर्ने कुराहरू के के छन् भन्दाखेरि चाहिँ प्रभु यीशुले, परमेश्वरले हामीलाई त्यो अवस्थाहरूमा ल्याउनुहुन्छ, तर उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न है। त्यसको लागि चाहिँ यहाँ हामी पावलको जीवनमा हेर्छौँ भने चाहिँ यहाँ चाहिँ उसले कसरी चाहिँ त्यो अवस्थालाई चाहिँ त्यहाँबाट निस्केको छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ के भन्छ पौडी खेलेर है, पौडी खेलेर ऊ निस्केको छ। प्रभुले त उसलाई पौडी खेल्न सक्ने सम्मको क्षमता प्रभुले दिनुभयो नि त होइन। सबै डुङ्गाहरू सबै भत्केर जाँदाखेरि चाहिँ प्रभुले चाहिँ त्यो क्षमता प्रभुले दिनुभएको छ। आज तपाईँ अनि मलाई पनि दिनुभएको परिस्थितिलाई जुझ्नको लागि चाहिँ प्रभुले हामीलाई त्यस्तै क्षमताहरू दिनुभएको छ। आमेन। प्रभुले हामीलाई त्यसको लागि हामीलाई त्यो क्षमताहरू दिनुभएको छ। अनि त्यो क्षमता चाहिँ के हो? जब हाम्रो जीवनमा त्यो अवस्थाहरू आउँछ भने चाहिँ यो अवस्था के कारणले आएको हो भनेर हामीले विचार गर्नुपर्छ। के मैले आज्ञा पालन गरेको छैन भने चाहिँ होइन, कि छैन कि त्यस्तो हो भने मैले त्याग्नुपर्ने कुराहरू होला है, तपाईँले त्याग्नुपर्ने कुराहरू होला। अथवा अर्को अवस्था चाहिँ यदि प्रभुको इच्छामा हिँड्दै हिँड्दै छ भने पनि त्यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्योभन्दा पछाडि आउने महान सेवकाईको लागि प्रभुले तयार गर्दै हुनुहुन्छ। जसरी यीशु ख्रिस्टलाई चाहिँ त्योभन्दा पछाडिको सेवकाई शैतानले चाहिँ त्यो देखेर रोक्न खोज्दै हुनुहुन्छ क्या तपाईँ र मलाई। त्यो कारणले गर्दा हामीले त्यो कुरा बुझ्नपर्छ। अथवा अर्को अवस्था चाहिँ किन आएको होला भन्दाखेरि चाहिँ कसैको डिसिजनको कारणले त्यो हामी बेहोरिरहेका हुन सक्छौँ। जसरी यहाँ पावलले चाहिँ बेहोरिरहनु भएको छ है, त्यो कैदीको कप्तानले चाहिँ जहाज चलाउनेको कुरा सुनेर होइन, पावलले भनेको कुरा नसुनिकन त्यो अरूले लिएको निर्णयको कारणले पावलले साथसाथै अरू कैदीहरूले पनि त्यो दुःख कष्ट भोग्नु पर्यो। त्यो कारणले गर्दा हाम्रो जीवनमा आएको अवस्था छ, जुन अवस्था छ त्यो चाहिँ के कारणले आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। आमेन। हामीले यो कुराहरूबाट हामी सिक्न सक्छौँ अनि बुझ्न सक्छौँ। हामी कतिचोटि चाहिँ हामी सोचिरहन्छौँ हाम्रो पापको कारणले गर्दा होला, होइन। कतिचोटि त्यस्तै सेम अवस्था अरूलाई पनि हुन्छ भन्ने छैन। हामी चाहिँ कस्तो गर्छौँ भने एकदमै जज गरिहाल्छौँ होइन, न्याय दिइहाल्छौँ, ए यो फलानाले पाप गरेको होला त्यही भएर त्यस्तो अवस्था होइन, होइन सबैको अवस्था एउटै हुँदैन। तर त्यो अवस्था के कारणले हुनसक्छ भन्दाखेरि कसैको पापको कारणले होला, आज्ञाकारिताको जीवन नजिएको कारणले होला, अथवा कतै कोही चाहिँ प्रभुको आज्ञा पालन गर्दा गर्दै पनि ठुलो महिमाको लागि तयार हुनको लागि होला, कोही कोही चाहिँ अरूको डिसिजनको कारणले भइरहेको होला। त्यही कारणले हामीले कसैले पनि जज गर्नु हुँदैन है। हरेकको परिस्थिति हरेकको कुराहरू चाहिँ फरक हुँदछ। अनि त्यो कारणले गर्दा हामी पावलको योबाट हामी सिक्न सक्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ पावलले के गरेर चाहिँ त्यो कुराहरूलाई सामना गरेर कसरी चाहिँ विजय प्राप्त गरे भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ उसले क्षमा गर्ने काम गरे त्यहाँ है। हामी 27:21 पदलाई हामी पढ्ने हो भने चाहिँ त्यहाँ के भन्दछ भने 27:21 पदलाई यहाँ म पढ्नेछु। धेरै दिनसम्म तपाईँ नखाई बसेको थियो, तर पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटाबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खेप्नु पर्ने थिएन भनेर चाहिँ त्यहाँ भन्नुभएको छ है। अनि यहाँ चाहिँ के भन्दो रहेछ भने अब पावलले चाहिँ तपाईँहरूले मेरो कुरा त सुन्नु भएन, तर ठिकै छ होइन, त्यो सुनेको भए चाहिँ यस्तो दुःख कष्ट चाहिँ पर्ने थिएन भनेर चाहिँ यहाँ क्षमा दिने खालको त्यहाँ कुरा भन्नुभएको छ। अनि क्षमा दिने कुराले चाहिँ हाम्रो विगतलाई चाहिँ परिवर्तन गर्दैन, तर त्यसले चाहिँ आउने भविष्यलाई चाहिँ ठुलो पार्ने काम गर्दछ है। त्यो भविष्यलाई चाहिँ त्यसले चाहिँ बाटो खोल्ने काम गर्दछ। अनि पावलले चाहिँ त्यही कुरा यहाँ गर्नुभएको छ है। दोस्रो कुरा चाहिँ यदि त्यो समुद्रले आँधीले तपाईँको जहाज डुबायो भने तापनि तपाईँले चाहिँ आफ्नो विश्वासलाई डुबाउनु हुँदैन भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। तपाईँ अनि मेरो जहाज डुबेको छ भने पनि हाम्रो विश्वास चाहिँ हामीले त्यसलाई चाहिँ डुब्न दिनु भएन है। यो चाहिँ 27:22 पदमा यहाँ के भन्दछ भने, अब म भन्दछु साहस गर्नुहोस्। पावलले के भन्नुभयो? अब म भन्दछु साहस गर्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। अनि तपाईँ अनि मेरो अवस्थामा पनि जहाज डुबेको अवस्था छ भने तापनि हामीले त्यो बेलामा चाहिँ हाम्रो विश्वासलाई हामीले डुबाउनु भएन। यदि विश्वासै डुब्यो भने त सकियो है।
तर जहाज डुबे तापनि हाम्रो विश्वास हामी थामिराख्यौँ भने चाहिँ हामी त्यो समुद्र, त्यो परिस्थिति, त्यो गहिरो परिस्थिति, अप्ठ्यारो परिस्थितिबाट हामी निस्कन सक्छौँ। पहिलो तिमोथी 1:19 पनि पढौँ एकचोटि। पहिलो तिमोथी 1:19मा, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। यहाँ चाहिँ वचनले के भन्नुभएको छ भने स्वच्छ विवेक कायम गर अनि विश्वास पनि साथसाथै कायम गर भनेर चाहिँ यहाँ भन्नुभएको छ कि कतिजनाले चाहिँ स्वच्छ विवेक अनि विश्वास नराखेर चाहिँ आफ्नो जहाजहरू डुबाइरहेका छन् भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ बनाउने काम, त्यो विश्वासलाई थामिराख्ने भनेको चाहिँ के भन्दाखेरि हामीलाई त्यसले चाहिँ हामीलाई बनाइरहेको हुन्छ क्या। अनि त्यो भएर चाहिँ अनि त्यो कायम राख भन्नुभएको छ। अनि हामी 27:23 र 24 पद अनुसार चाहिँ हामी के लिन सक्छौँ भने चाहिँ परमेश्वर चाहिँ हाम्रो अवस्थामा चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ एब्सेन्ट अथवा एब्सेन्ट होइन, त्यहाँ चाहिँ नभएको होइन कि होइन। हाम्रो अवस्थाहरू हामीलाई चाहिँ धेरैचोटि हाम्रो गाह्रो अवस्थामा चाहिँ हामीलाई के लाग्छ भने यहाँ चाहिँ प्रभु नै उपस्थित हुनुहुन्न है, उहाँको अनुपस्थिति होइन, यस्तो भन्न नै अप्ठ्यारो भयो कि। अनि उहाँको उपस्थिति चाहिँ छैन भन्ने कुरा चाहिँ हामी धेरैचोटि सोध्छौँ, तर त्यो होइन। तर प्रभुले चाहिँ त्यसको साटो केही पर्खाइमा रहेर चाहिँ प्रभुले हामीलाई पछाडिबाट हामीलाई सहायता गरिराख्नु भएको हुन्छ है। अनि यहाँ चाहिँ प्रेरित 27:23 र 24मा पनि त्यहाँ पावलको साथमा चाहिँ प्रभुका दूत आएर भन्नुभएको छ। यहाँ के भन्नुभएको छ भने उहाँले चाहिँ पहिला के भन्नुभयो, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडरा, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। आमेन। अनि यहाँ पावलको अवस्थामा चाहिँ प्रभु त्यहाँ उपस्थित हुनुभएको छ। त्यहाँ चाहिँ उहाँको दूत देखा परेर चाहिँ पावललाई साहस दिने काम गर्नुभएको छ। अनि आज तपाईँ अनि मेरो अवस्थाहरूमा पनि हामी त्यो पाउँदछौँ। कतिचोटि हामीलाई लाग्छ प्रभु हुनुहुन्न, तर प्रभुको उपस्थिति त्यहाँ भइरहेको हुन्छ। कतिचोटि हामी थाहा पाउँदैनौँ, तर जब थाहा गर्छौँ अनि यहाँ चाहिँ विश्वासलाई थाम्ने कुरा नै त्यही हो नि। विश्वासलाई थामेपछि पो थाहा हुन्छ त होइन, कि म चाहिँ परमेश्वरको हुँ, म चाहिँ त्यही परमेश्वरको आराधना गर्छु अनि उहाँ नै मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास पावलसँग थियो। अनि उहाँले चाहिँ जब त्यो कुराहरू चाहिँ अरूलाई सुनाउँदै उत्साह दिने काम पनि गर्नुभएको छ। अनि त्यहाँ चाहिँ परमेश्वरको दूत देखा पर्नुभएको छ। अनि परमेश्वरले के भन्नुभयो भने तिम्रो ज्यान अनि यो कैदीहरूको सबैको ज्यान चाहिँ तिम्रो जिम्मामा मैले दिएको छु अनि तिमीहरू चाहिँ सकुशल निस्किनेछौ भनेर प्रभुले भन्नुभएको छ। आज तपाईँ अनि मलाई पनि प्रभुले त्यही भन्नुभएको छ। हरेक अवस्थामा उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि अर्को पद हामी 27:26 हामी हेर्ने हो भने चाहिँ, तर जब चौथो रात भएथ्यो र एड्रिया समुद्रमा हामी हुत्तिरहेका थियौँ, तब आधा राततिर नाविकहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भन्ने अनुमान गरे। त्योभन्दा माथिको पद पनि हामी पढौँ, 25देखि 26सम्म। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ है। हामीलाई कहिले कहिले लाग्छ कि प्रभुले चाहिँ हो, प्रभुले आश्चर्य कर्महरू गर्नुहुन्छ, जुन चाहिँ हामीले सोच्नै नसकेको कुराहरू प्रभुले गर्नुहुन्छ। तर कहिले कहिले हामीले हरेक परिस्थितिमा चाहिँ प्रभुले एकदमै मिराकल गर्नुभएको हामी चाहन्छौँ, तर सधैँभरि त्यो हुँदैन है। सधैँभरि अब पावलले पनि सोच्न सक्नुहुन्थ्यो होला कि हामीलाई चाहिँ प्रभुले यो जहाजै जुरुक्कै उचालेर उता छेउतिर लानुभयो भने त हुन्थ्यो नि भन्ने खालको सोच्नुहुन्थ्यो होला, तर प्रभुले सधैँभरि त्यस्तो काम गर्नुहुन्न है। अनि हामी पनि धेरैचोटि सोच्छौँ कि एकदमै खतरा आश्चर्यकर्म नै होस् भन्ने लाग्छ, तर प्रभुले सधैँभरि त्यस्तो आश्चर्यकर्म गर्नुहुन्न। हो, उहाँसँग शक्ति छ, तर उहाँले चाहनु भएको ठाउँमा मात्रै गर्नुहुन्छ। तर हामी चाहिँ धेरैचोटि चाहिँ अब आज राति प्रार्थना गऱ्यौँ भने भोलि अहिलेको अहिले एकदमै खतरा होइन परिवर्तन भएको होस् भन्ने हाम्रो इच्छा हुन्छ नि, हुँदैन है? तर प्रभुले त्यसो गर्नुहुन्न, सधैँभरि चाहिँ त्यस्तो आश्चर्यकर्म मिरेकल गर्नुहुन्न। तर उहाँले के गर्नुहुन्छ, त्यसमा बनाउँदै बनाउँदै सिक्दै अगाडि बढाएर हामीलाई लानुहुन्छ है। अनि त्यस्तो अवस्थामा यदि हामीले कुनै आश्चर्यकर्म हामी देख्दैनौँ भने चाहिँ हामीले त्यो समयमा के गर्नुपर्छ भने उहाँको उपस्थितिलाई थाहा गर्नुपर्छ। जसरी पावलले चाहिँ त्यो दूत उहाँको छेउमा आएर बसेको थाहा गर्नुभयो अनि उहाँको आवाजलाई सुन्नुभयो, त्यसरी नै तपाईँ अनि मैले पनि हरेक अवस्थामा चाहिँ प्रभुको त्यो उपस्थितिलाई हामीले थाहा गर्नुपर्छ। आमेन। जब हामी त्यो प्रभुको उपस्थिति थाहा गर्छौँ भने चाहिँ हामी त्योबाट तरेर आउनलाई, निस्कनलाई हामीलाई एकदमै सजिलो हुन्छ। हामी हरेस खाँदैनौँ, निराश हुँदैनौँ। प्रभुले भन्नुभएको छ कि मैले तिमीहरूलाई त्यागेको छैन, छोडेको छैन, तिमीहरूले के गर, नडरा, निराश नहो है, तिमीहरू चाहिँ खुबै साहसी हो भनेर हरेक वचनमा, हरेक प्रतिज्ञामा प्रभुले हामीलाई भन्नुभएको छ। आमेन। जब हामी त्यो वचनहरूलाई थाहा गर्दै उहाँको उपस्थितिलाई हामी थाहा गर्दै हिँड्छौँ भने चाहिँ हाम्रो जीवनमा हामी अघि बढ्नलाई त्यसले हामीलाई सहायता गर्दछ। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो आत्मिक तृप्ति हुन्छ नि, हाम्रो आत्मिक भोजनको तृप्ति हुने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नु भएन, त्यसलाई चाहिँ हटाउनु भएन। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ जहिले पनि आत्मिक भोजनको चाहिँ खोजी गरिराख्नुपर्छ। किन भन्दाखेरि त्यसले चाहिँ हामीलाई के गर्छ, बल, साहस दिन्छ है। अनि त्यो कुरा चाहिँ हामी 27:34 र 35 पदलाई हामी हेर्ने हो भने चाहिँ त्यहाँ पावलले चाहिँ के भन्नुभएको छ भने 27:34 र 35 पदमा, यसकारण केही खानुहोस् भनी म तपाईँहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ, तपाईँहरू कसैको शिरको एउटा केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनीहरूले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। आमेन। अनि उनीहरूलाई चाहिँ त्यो कैदीहरू अनि पावललाई चाहिँ त्यो समुद्रमा अब अर्को ठाउँ पुग्नको लागि चाहिने बल, उनीहरू 4-5 दिन भइसकेको छ त्यहाँ भोकै बसेको, आँधी बेरीमा फसेको, उनीहरू 4-5 दिन भएको छ अनि भोक भोकै छ। अनि पावलले चाहिँ के भन्नुहुन्छ, खाऊ अनि बलियो हुन्छौ अनि त्यसपछि हामी अघि बढ्न सक्छौँ भनेर चाहिँ उहाँले उत्साह दिएर चाहिँ भोजन दिनुभएको छ। जसरी खाना चाहिँ हाम्रो शरीरको लागि आवश्यक छ, त्यसरी नै हाम्रो आत्मिक होइन हाम्रो त्यो भोकको लागि चाहिँ हाम्रो निम्ति परमेश्वरको वचनको आवश्यकता छ होइन। त्यही कारणले यस्तो अवस्थाहरूबाट निस्कनको लागि चाहिँ हामी सधैँभरि चाहिँ हामी भोकै बस्ने होइन, तर आत्मिक रूपमा पनि हामी तृप्त हुने, खुवाउने काम चाहिँ हामीले निरन्तर गरिरहनुपर्छ। आमेन। तपाईँ अनि मेरो आत्मिक जीवनलाई पनि हामीले निरन्तर खुवाइराख्नुपर्छ अनि मात्र हामीले बल अनि शक्ति पाउँदछौँ। आमेन। अनि हाम्रो आत्मिक भोजन के हो होइन, वचन, प्रार्थना, प्रभुसँगको उपस्थिति। अनि त्यो भोक चाहिँ हामीलाई बिहान खाएपछि खाँदै गर्दाखेरि अब बेलुका के खाने भन्ने कुरा हुन्छ कि हुँदैन है? हामी चाहिँ धेरै अफिसमा त्यस्तो हुन्छ कि साथीहरू आज खाजा खाँदैछ भने भोलि के खाने भन्ने त्यो सोचिसकेका हुन्छ। अनि शरीरको लागि हामी त्यति धेरै वास्ता राखेका हुन्छौँ, फिक्री गरिरहेका हुन्छौँ। आमाहरूलाई विशेष गरिकन अहिले तरकारी पकायो भने भरे बेलुका के पकाउने होइन, त्यस्तो भन्ने चिन्ता हुन्छ नि सबैलाई। त्यस्तै हाम्रो आत्मिक रूपमा पनि भोजनको खोजाइ चाहिँ हाम्रो चाहिँ त्यस्तै हुनु पर्यो कि होइन। अहिले हामीले बाइबल पढेछ भने भरे के पढ्ने होइन, त्यो त हुनु पर्यो नि, हो कि होइन? यदि हाम्रो त्यसमा छैन भने चाहिँ हामी चाहिँ प्रभुको उपस्थितिबाट टाढा जाँदैछौँ है भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। अनि त्यो भोकको त्यो तृष्णा चाहिँ हामीले राखिरहनु पर्यो। अनि त्यो भोक जब प्रभुको वचनद्वारा हामी तृप्त हुन्छौँ, त्यसले चाहिँ हामीलाई आत्मिक रूपमा साहस अनि शक्ति दिने काम गर्दछ। आमेन। अनि त्यो कुराले चाहिँ हामीलाई हरेक परिस्थितिमा हामीलाई अघि बढ्नलाई सहायता गर्दछ। अनि अर्को कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन अवस्थाहरू भएर चाहिँ त्यहाँ चाहिँ बिग्रिने काम हुन्छ नि, त्यसमा चाहिँ त्यो परिस्थितिमा चाहिँ हामीले यो बिग्रियो भनेर हेर्ने नहेरिकन के चाहिँ बाँकी छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ अरे के है। के चाहिँ बाँकी छ त अब अहिलेको परिस्थितिमा? हामी चाहिँ धेरैचोटि यो बिग्रियो त्यो बिग्रियो अब के पनि छैन भन्ने सोच्छौँ, तर त्यो अवस्थामा चाहिँ के कुरा बाँकी छ भन्ने कुरा चाहिँ हामीले हेर्न आवश्यक छ। प्रेरित 27 हामी अघिकै खण्डबाट हामी 43 र 44 पद हामी हेर्ने हो भने चाहिँ त्यहाँ के छ भने, तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम दिए र बाँकी रहेकाहरूलाई फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भने। यसरी सबै सकुशल किनारमा पुगे। पावलले चाहिँ त्यहाँ अब त्यो जहाज चाहिँ अब त्यहाँबाट उत्रिसकेपछि अब सबै कैदीहरू चाहिँ जान सक्दैन भनेर चाहिँ त्यहाँ कप्तानले चाहिँ त्यो कैदीहरूलाई मार्न खोजेको हुन्छ, तर पनि पावल देखे चाहिँ उहाँलाई माया लाग्छ, उसलाई चाहिँ छोडिदिउँ भनेको भएर चाहिँ त्यहाँ चाहिँ अब के चाहिँ छ त अब उपाय यहाँबाट जाने भन्ने हेर्दाखेरि चाहिँ पावलले के देख्नुहुन्छ, कोही अब पौडी खेल्न सक्ने होला अथवा कोही केही कुराहरू चाहिँ त्यहाँ जहाज चाहिँ टुक्रेर फलामको टुक्रा के भन्छ काठको टुक्राहरू चाहिँ उब्रेको थियो होइन, त्यहाँ बगिरहेको थियो। अनि पावलले चाहिँ त्यो देख्नुहुन्छ अनि उहाँले भन्नुभयो कि पौड्न सक्ने जति पौडेर जाउँ, नसक्ने जति चाहिँ यो फल्याकको टुक्राहरूमा बसेर हामी जाउँ भनेर त्यो कुरालाई चाहिँ त्यहाँ प्रयोग गरेर उहाँहरू सबैजना चाहिँ किनारामा सकुशल पुग्नुभएको कुरा हामी पाउँदछौँ। आमेन। तपाईँ अनि मेरो जीवनमा पनि त्यस्तो परिस्थितिहरू आउँदाखेरि हामी चाहिँ त्यो जहाज पुरै भत्केको बिग्रेको हामी देख्न सक्छौँ होला, तर त्यो नहेरिकन त्योबाट चाहिँ के बाँकी छ त अब होइन, त्यो कुरालाई हेरेर त्यो कुरालाई लिएर अनि अघि बढ्नुपर्छ। आमेन। तपाईँ अनि मेरो जीवनमा त्यो कुरा हामी त्यसरी गऱ्यौँ भने चाहिँ हामी अवश्य नै हामी विजय हुन सक्छौँ, त्यो परिस्थितिबाट हामी निस्कन सक्छौँ। हामीलाई लाग्छ धेरैचोटि चाहिँ हामी आफैले आफूलाई दोष दिएर आत्मग्लानि भएर होइन, यस्तो बिग्रियो, यस्तो भयो, यस्तो भत्क्यो भनेर भत्किएको कुराहरूलाई मात्रै देखिरहेका हुन सक्छौँ, तर त्यो भत्किएर रहेको टुक्रा चाहिँ के छ त्यो चाहिँ हामीले ध्यान नदिएका हुन सक्छौँ। त्यो कारणले गर्दा त्यो कुरालाई चाहिँ ध्यानमा लिएर अब अघि बढ्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। आमेन। यहाँ चाहिँ पावलले त्यही कुरा गर्नुभएको छ, त्यो फल्याकका टुक्राहरूलाई लिएर अनि प्रभुले त होइन त्यो अवस्थाबाट निस्किने केही न केही उपाय दिनुभएको छ। हामी कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ प्रभुले भन्नुभएको छ, तिमीहरूको जीवनमा तिमीहरूले सहन नसक्ने, तिमीहरू उम्कन नसक्ने खालको परीक्षा चाहिँ प्रभुले कहिले पनि दिनुहुन्न। प्रभुले त्यो बाटोहरू पनि प्रभुले दिनुभएको छ, तर त्यसको लागि चाहिँ हामीले हेर्न देख्न सक्ने चाहिँ हामी हुनु पर्यो। यहाँ चाहिँ पावलको विश्वास एकदमै बलियो भएको कारणले पावलले त्यो कुराहरू देखे, निराश नभइकन अरूलाई पनि उत्साह दिने काम गर्नुभयो पावलले है। त्यो कुरा हामी पनि गर्न सकौँ। अनि अन्तिम कुरा चाहिँ यदि परमेश्वरले हाम्रो लागि चाहिँ समुद्रहरू दुई फ्याक पारेर, जसरी इजरायलीहरूलाई चाहिँ समुद्र नै पुरै देखाएर चाहिँ दुई फ्याक पारेर चाहिँ त्यहाँ आश्चर्य कर्म गर्नुभयो, त्यस्तो खालको आश्चर्य कर्महरू प्रभुले हाम्रो जीवनमा देखाउनु भएन भने पनि, अथवा योनालाई जसरी बचाउनको लागि माछाको पेटमा पसाउनु भयो, त्यो माछा प्रभुले हामीलाई दिनु भएन भने पनि हामीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पावलले जस्तै पौडी खेल्ने क्षमता प्रभुले दिनुहुन्छ। आमेन। अनि ताकि हामी चाहिँ त्यो कुराबाट निस्कन सकौँ है। अनि प्रभुले हाम्रो जीवनमा हरेक अवस्थाहरूमा प्रभुले काम गरिराख्नु भएको हुन्छ है। त्यो परिस्थितिबाट निस्कने उपायहरू प्रभुले दिइराख्नु भएको हुन्छ। केवल हाम्रो जरुरी हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वासलाई कायम राखेर प्रभुमा भर परेर अनि प्रभुको उपस्थितिमा रहेर प्रभुमै रहेर हामीले आफ्नो आत्मिक भोजनहरूलाई लिएर तृप्त भएर बलियो भयो भने हामी सबै कुराहरू गर्न सक्छौँ। आमेन। हुन्छ। अनि यहाँ दुई तिनवटा पदहरूलाई पढेर हामी अन्त्य गर्नेछौँ। अनि प्रभुले चाहिँ कहिले पनि हामीलाई गाह्रो अप्ठ्यारो अवस्थामा कहिले पनि एक्लै छोड्नुहुन्न। हामी त्यो प्रतिज्ञाको तिन चारवटा पदहरू हामी हेरेर वचनमा प्रभुले यति धेरै प्रतिज्ञाहरू दिनुभएको छ कि म तिम्रो साथमा छु, मैले तिमीलाई त्यागेको छैन, तिमी निराश नहो, हताश नहो भन्ने कुराहरू धेरै कुराहरू प्रभुले दिनुभएको छ। त्यो कुराहरूलाई हामी लिएर हामी जिराख्न सकौँ। पहिलो चाहिँ हामी व्यवस्था 31:6 पढौँ। व्यवस्था 31:6। बलियो र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। हामीले कतिजनाको प्रतिज्ञाको पदहरूमा पनि आएको छ होला है। यो सबै प्रतिज्ञाको पदहरू छन्। अनि यहोशू 1:5 पनि त्यस्तै लेख्नु भएको छ कि तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। यहोशू 1:5 त्यही लेखेको छ। अनि त्यसरी नै हामी भजन सङ्ग्रह 37:25 पनि पढौँ। भजन सङ्ग्रह 37:25 यहाँ के भनेको छ? 37:25, मैले ठिकै खोले जस्तो। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका र तिनका सन्तानले मागेर खानुपर्ने मैले कहिले देखेको छैन। 37:5 चाहिँ हो के अरे? म आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले त्यो गर्नुहुनेछ। अनि हाम्रो भरोसा चाहिँ सधैँभरि प्रभुतिरै हुनुपर्छ, किनभने प्रभुले भन्नुभएको छ कि म तँलाई त्याग्ने छैन, छोड्ने छैन, अनि म त सँगसँगै नै छु भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। अन्तिम पद हामी पढौँ, यशैया 41:10। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। अनि परमेश्वरले चाहिँ यति धेरै वचनहरू प्रभुले दिनुभएको छ।
कि भनिराख्नु भएको छ कि म तेरो साथमा छु। तर हामी धेरैचोटि चाहिँ प्रभुबाटै हामी भाग्छौँ है। प्रभुले म तेरो साथमा छु भन्दै पनि हामी धेरैचोटि चाहिँ प्रभुतिर नहेरेर हामी बाहिरी मानिसबाट आशा गर्छौँ, बाहिरी मानिसहरूसँग सल्लाह लिन जान्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नु भएको छैन। अघि प्रकाशले पनि कुरा स्तुति प्रशंसामा उठाउँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने कि प्रभुले चाहिँ हामीलाई हाम्रो खुसीमा छोडिदिनुहुन्छ होइन। उहाँको मन दुखाइ दुखाइ पनि यदि हामी अटेरी भएर हामी जान चाहन्छौँ भने प्रभुले जाऊ भनेर छोड्नुहुन्छ, तर पनि उहाँ हाम्रो साथमै हुनुहुन्छ है। उहाँले खुसी गर्न दिनुहुन्छ, तर उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि उहाँ चाहिँ कुरेर बस्नुभएको हुन्छ कि मेरो छोराछोरी चाहिँ अब कहिले चाहिँ त्यसको चेत खुलेर चाहिँ फर्केर आउँछ भनेर चाहिँ कुरिरहनु भएको हुन्छ। तर प्रभुले यस्तो समातेर होइन, घाँटी न्याकेर बस्नै पर्छ भनेर चाहिँ भन्नुहुन्न। तपाईँ अनि मेरो निर्णयको कुरा छ त्यो कुरा चाहिँ है। त्यो कारणले गर्दा प्रभुले सधैँभरि हामीलाई म तेरो साथमा छु भन्नुभएको छ, म त सँगसँगै छु भन्नुभएको छ। अनि त्यो कुरामा चाहिँ हामी अडिग रहेर हाम्रो विश्वासलाई चाहिँ हामीले दरिलो बनाएर चाहिँ हर अवस्थामा हर परिस्थितिमा चाहिँ हामीले प्रभुतिर हेरेर भरोसा राखेर चाहिँ हामी हिँड्यौँ भने चाहिँ प्रभुले अवश्य पनि हामीलाई सहायता गर्नुहुनेछ है। हामी एकदमै प्रभुको योजना, प्रभुको इच्छा अनुसार हामी उहाँको आश्चर्य कर्महरू गर्दै हामी काम गर्न सक्छौँ। जसरी पावलले त्यहाँ त्योभन्दा पछाडिको खण्डहरू तपाईँले त्यो प्रेरितको पुस्तकमा 27को त्यो पछाडिको 28को पछाडिको खण्डहरू पढ्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ कि उहाँ चाहिँ त्यस्तो अवस्थामा किनारामा पुगेर पनि अनि त्यसपछि त्यहाँ चाहिँ प्रभुको सुसमाचार सुनाउने कामहरू भएको छ, त्यहाँ चाहिँ रोगी बिरामीहरूलाई निको पार्ने काम गर्नुभएको छ। अनि रोममा बसेर अझै प्रभुको राज्य विस्तार गर्ने काममा चाहिँ यति धेरै फैलिएर काम बढेको हामी त्यहाँ पाउँदछौँ है। पावलको जीवनमा त्यो अघि हामी 27 अध्यायबाट भन्दा पछाडि हामी हेर्ने हो भने जस्तो सुकै परिस्थिति आए तापनि जब हामी विश्वासमा दरिलो भएर हिँड्छौँ भने चाहिँ प्रभुको महिमाको लागि, प्रभुको राज्य विस्तारको लागि चाहिँ हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ। आमेन। हुन्छ, आजको वचन म यतिकैमा राख्नेछु। अनि परमेश्वरले तपाईँ अनि म अनि तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय म पास्टर गुरुबालाई दिन्छु।